दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अहिले यो पार्टी कार्यालयको निरीक्षण गरिरहनु भएको छ। उहाँसँग स्थायी कमिटी सदस्य राजेन्द्र गौतम, कर्ण थापा केन्द्रीय सदस्य झपट रावल लगायतका नेताहरू यहाँ देखिरहनु भएको छ। पार्टी कार्यालय भदौ 23 गते भएको प्रहरीले गोली चलाएर 19 जना विद्यार्थी मारिएको विषयलाई लिएर नेकपा एमाले 24 गते देशभर तोडफोड भयो र त्यो तोडफोडका क्रममा नेकपा एमालेको केन्द्रीय कार्यालय पूर्ण रूपमा क्षति पुगेको थियो। त्यसैको निरीक्षण गर्न अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यहाँ आउनुभएको छ। उहाँ अहिले पार्टी महासचिवको कार्यकक्ष अनुगमन गरेपछि, निरीक्षण गरेपछि पार्टीमा अध्यक्षको कार्यकक्ष रहेको स्थानतिर जानुभएको छ। यतिखेर नेकपा एमालेका नेताहरूले भदौ 23 गतेको प्रहरीको अत्याधिक बल प्रयोगबाट सिर्जित घटनालाई लिएर भदौ 24 गते जसरी देशव्यापी तोडफोड भयो, सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, प्रहरी कार्यालयहरू जलाइयो र नेकपा एमालेको केन्द्रीय कार्यालय लगायत नेकपा एमालेका नेताहरूको कार्यालय पूर्ण रूपमा जलाएर ध्वस्त बनाइएको छ। त्यो अहिले त्यही कार्यालय निरीक्षणको क्रममा नेताहरू बिस्तारै खरानीबाट उठेर हामी उठ्नेछौँ भन्ने नारा दिएको एमालेका नेताहरू अहिले केन्द्रीय कार्यालय निरीक्षणमा निक्लनु भएको छ।
नेकपा एमाले केन्द्रीय प्रचार विभागको आफ्नो चाहिँ केन्द्रीय अफिस हो, जो आज एकदमै धाराशायी जलेर नष्ट भएको यो भग्नावशेष मात्रै हामी कहाँ यहाँ रहेको छ। वास्तवमा 23-24 गतेको जेनजीहरूको आन्दोलन पछि यो क्षतिग्रस्त भएको नेकपा एमालेको केन्द्रीय भवन हो र त्यसमध्ये पनि यो पार्टी केन्द्रीय प्रचार विभागको कार्यालय हो। यसको कुनै नामो निशान छैन अहिले, यसको अस्थिपञ्जर मात्रै देखिन्छ, खण्डहर भएको छ। अब यो वास्तवमा अत्यन्त अप्रिय काम चाहिँ भएको छ। पार्टीहरूका भवनहरू ध्वस्त गरेर लोकतन्त्रमाथि, लोकतान्त्रिक गणतन्त्रमाथि एउटा गम्भीर चुनौतीहरू आएको छ। लोकतन्त्रका आधार स्तम्भ भनेका दलहरू हुन्। दलहरूका कार्यालयहरू ध्वस्त हुनु आफैमा दुःखद र गम्भीर विषय हो। यसको समग्र छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
हस्, उहाँ हुनुहुन्थ्यो राजेन्द्र गौतम, नेकपा एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख। उहाँले आफ्नो कार्यकक्ष निरीक्षण गरेर निक्लँदै हुनुहुन्छ। वास्तवमा यो कार्यकक्षमा थुप्रै पुस्तकहरू थिए, थुप्रै प्रविधिका कुराहरू थिए, जलाएर आगजनीले नष्ट गरेको छ। र यतिखेर जेनजी आन्दोलनमा भदौ 24 गते जुन ढङ्गको क्षति भयो, नेकपा एमाले निकै ठुलो निशानामा परेको देखिन्छ। त्यसै कारण पनि नेकपा एमालेका नेताहरूले भनिरहनु भएको छ, हामी खरानीबाट फेरि उठ्नेछौँ। त्यसैले आज धेरै एमाले नेताहरू खरानीबाट उठ्ने सङ्कल्पसहित पार्टी कार्यालय निरीक्षणको क्रममा आइरहनु भएको छ। भित्र जसरी अँध्यारोले छाएको थियो, बाहिर उज्यालो भए जस्तै नेकपा एमालेका नेता कार्यकर्ताहरू यतिखेर खरानीबाट उठेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको अभियानलाई जनताकै बलमा परास्त गर्ने एउटा अठोट लिएका छन्। म नेकपा एमालेको केन्द्रीय कार्यालयमा छु। भदौ 23 गते राजधानीमा चलेको गोलीकाण्डको शिकार 24 गते देशैभरि भयो। प्रहरी कार्यालयहरू जले, सिंहदरबार जलाइयो, संसद भवन जलाइयो।
र पार्टीका कार्यालयहरू पनि आगजनी भएर यतिखेर नेकपा एमालेको केन्द्रीय कार्यालय सबैभन्दा बढ्ता निशानामा पर्यो। 24 गतेको घटनापछि राजनीतिक दलका नेताहरूमाथि निशाना भए। दलका नेताहरू स्वयं आफ्ना व्यक्तिगत घर पनि खरानी बने, पार्टी कार्यालय खरानी बने र सेनाको सुरक्षामा रहनुपर्ने अवस्था बन्यो। यतिखेर अवस्था फेरिएको छ। बिस्तारै पार्टीका नेताहरू आफ्नो केन्द्रीय कार्यालय आगजनी भएको ठाउँमा आइपुग्न थाल्नु भएको छ। नेकपा एमालेका केन्द्रीय कार्यालयमा अध्यक्ष केपी शर्मा ओली, जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ बाहेक अधिकांश नेताहरू आएर पार्टीको केन्द्रीय कार्यालयको भग्ना जलेको अवस्थामा निरीक्षण गरिरहनु भएको छ र निरीक्षणपछि खरानीबाट फेरि उठ्ने अठोट गरिरहनु भएको छ। यो बेला बिस्तारै नेकपा एमालेका नेतादेखि कार्यकर्ताहरू केन्द्रीय कार्यालयदेखि लिएर देशभरि जनताका बीचमा जान थालेका छन्। जेनजी पुस्ताले उठाएको आन्दोलनको माग सही थियो, माग जायज थियो, सुशासनको थियो, भ्रष्टाचार नियन्त्रणको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारीको थियो। तर ती सबै मागहरू, मुद्दाहरू हडपेर, मुद्दाहरू अपहरण गरेर अहिले अर्कै अवस्था बनेको छ र पार्टीका नेताहरू बिस्तारै हिजो आफूले गरेका कामका पनि आत्मसमीक्षा गरेर खरानीबाट उठ्ने सङ्कल्प गरिरहनु भएको छ। खरानीबाट उठेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउने काममा सबै पार्टीका नेताहरूलाई, नेपाली जनतालाई सफलता मिलोस्। हामी एउटा सञ्चारकर्मीका नाताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 62-63 सालको जनआन्दोलनमा गोली खान तयार भएको अहिलेका जेनजी पुस्ता जस्तै त्यतिखेरको हामी जेनजी पुस्ताले पनि यसलाई सफलताको कामना गरौँ। अहिलेलाई यति भनौँ, बिदा माग्छु। नमस्ते।